यहाँको अब तिनको मृत्यु भन्दैछ। एकजना आमालाई चाहिँ उद्धार गरिएको छ है।
अब तपाईँ उयो गर्नुहोस् कि। नानीलाई नि, नानीको पनि पिएमै हुन्छ कि अब, तर त्यहाँ चाहिँ भन्नु पर्यो हो। नानीलाई चाहिँ गाडीमा लग्छु। ठिकै छ, तर नानीहरू को यो सेन्टरमा को? हुन्छ, मैले चाहिँ भनेको असुविधा छैन भनेर नि। त्यो प्लास्टिकमा मात्रै। भयो, भयो, भयो। अलिक छोप न। अरे, ए भाइ, है, राख न। हावामा। एकजना यहाँ बस्नु। अर्को फ्यामिली को छ? अरे, सन्जय दाजु।
यो जुन चाहिँ राति अब यहाँनिर लाभा मुनि एक्सिडेन्ट भएको छ नि, यो चाहिँ कसरी के भएछ, कहाँबाट आउँदै थिएछ गाडी चाहिँ, अन्त त्यो अलिकति भनिदिनुहोस् न।
हजुर, यो गाडी चाहिँ तपाईँको 10 बजेर 10 मिनटमा चाहिँ पत्ताझोडाबाट ससुरालीबाट चाहिँ हिँडेको रहेछ।
हजुर, हजुर।
र अब ड्राइभरले सायद नियन्त्रणै हरायो होला, ऊ निन्द्रामा थियो होला, त्यसले गर्दाखेरि चाहिँ गाडी चाहिँ यहाँबाट उडेर गयो।
हजुर।
त्यहाँबाट हामीलाई चाहिँ, मलाई त
कसरी चाहिँ तपाईँहरूले थाहा पाउनुभयो त? तपाईँहरू कालिम्पोङ कहाँको हो ड्राइभर र यो परिवार चाहिँ?
ड्राइभरले चाहिँ हाम्रो रञ्जन शेर्पालाई फोन गर्नुभएछ।
हजुर।
अन्त उसको घरमा पनि फोन गर्नुभएछ।
हजुर।
अन्त गाडी यस्तो यस्तो एक्सिडेन्ट भयो भनेर। त्यहाँदेखि उहाँहरूले हल्लाखल्ला गरेर एउटा गाडी लिएर हामी आयौँ।
हजुर।
यहाँ आउँदाखेरि अब हामी त राति थाहा पायौँ न।
हजुर।
अनि हामी तलतिरसम्म खोज्नु गयौँ।
हजुर।
अन्त उहाँको छोरा पनि आउनुभएको थियो। अन्त निमा शेर्पा।
हजुर।
उहाँ रञ्जन शेर्पाको छोरा।
हजुर।
आउनुभएको थियो। आएर चाहिँ अब उहाँ झन् फापरखेती पुग्नुपर्छ खोज्दै।
हजुर।
अन्त अन्तमा अब केही सिप लागेन, ड्राइभरले पनि फोन उठाउनु छोड्यो। त्यहाँदेखि जो अहिले विमल छेत्रीको मिसेस, उहाँको नम्बर उहाँ हामी साङ्सेबाट मागेर चाहिँ उहाँलाई कन्ट्याक्ट गऱ्यौँ।
हजुर।
कन्ट्याक्ट गर्दा उहाँले फोन रिसिभ गर्नुभयो।
हजुर।
त्यहाँदेखि हामी हर्न बजाउँदै आउँछौँ, कहाँ छ तपाईँहरूले चाहिँ, तपाईँले चाहिँ बताउनु, हामी यहाँ, म यहाँ छु भनेर चाहिँ भन्नु भन्दाखेरि चाहिँ त्यहाँदेखि हर्न बजाउँदै यहाँ आइपुग्दाखेरि चाहिँ यहीँ मुनि छु, हर्न बजाएको सुनेँ भने। त्यहाँदेखि हामी गाडी रोकेर।
ए, जुन चाहिँ जो पत्नी थिएछ, ऊ चाहिँ अलिकति राम्रै
अलिकति होसमै छ ऊ। ऊ हिँडेर पनि यहाँसम्म आयो।
आयो।
आयो। उसको नानी चाहिँ, एउटा नानी त उसले सानो 3 महिनाको नानी त गुमायो, ऊ त भेटै भेटेन त्यति बेला।
सानो। हजुर।
अनि अर्को ठुलो नानी थियो, उसलाई चाहिँ हामीले बोकेर ल्याएर यहाँ हस्पिटलमा चाहिँ हामी।
हजुर, कालिम्पोङ हस्पिटल लानुभयो।
हजुर, हजुर।
अहिले कस्तो छ उहाँहरूको स्वास्थ्य?
अहिले त्यो नानी पनि क्रिटिकलै छ, उहाँको निधारमा निकै ठुलो चोट लागेको छ।
चोट लागेको छ।
अब अहिले चाहिँ के कसो?
भनेपछि ड्राइभर, उसको हस्बेन्ड र नानी, सानो नानी
नानी। हजुर, चाहिँ तिनजना चाहिँ हजुर, बित्यो।
भने यो चाहिँ कालिम्पोङ, उनीहरू चाहिँ कालिम्पोङदेखि?
उनीहरू चाहिँ साङ्से बस्ती गएको।
साङ्से बस्ती।
साङ्से बस्ती गएको।